राष्ट्रिय गौरवका आयोजनाको गति सुस्त भन्दा सकिन अझै 10 वर्ष लाग्ने अध्ययनको निष्कर्ष। बहुराष्ट्रिय कम्पनीका सञ्चालकहरूसँग अर्थमन्त्रीको छलफलसहित 6 महिनाभित्र विशेष एक्सन प्लान ल्याउने प्रतिबद्धता र सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाह र भारत तथा चीनका राजदूतहरूबीच छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ता। नमस्कार, म परिवर्तन देवकोटा। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। राष्ट्रिय गौरवका आयोजनाको गति सुस्त, 15 वर्षमा औसत 55% मात्र प्रगति। यही गतिमा अघि बढे आयोजना सकिन अझै 10 वर्ष लाग्ने निष्कर्ष। बहुराष्ट्रिय कम्पनीका सञ्चालकसँग अर्थमन्त्रीको छलफल, नेपालमा थप लगानी, प्रविधि र उद्योग विस्तार गर्न अनुरोध, एक्सन प्लान ल्याउने प्रतिबद्धता। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा दुई छिमेकी मुलुक भारत र चीनका राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता, द्विपक्षीय हित र सहकार्यमा छलफल। धितोपत्र बोर्डमा आईपीओ निष्कासनको पर्खाइमा 34 जलविद्युत् कम्पनी, आयोजना प्रभावित र लागत बढ्दै। ट्रमा सेन्टर ढल्केबरमै बन्ने स्वास्थ्य मन्त्रीको स्पष्टीकरण, तत्काल सेवा दिन लहान अस्पतालमा ट्रमा युनिट चलाउन खोजिएको भनाई। नेपालभित्र निर्माणाधीन राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति निकै नै चिन्ताजनक देखिएको छ। हालकै गतिमा काम अघि बढे राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुन अझै कम्तीमा 10 वर्ष लाग्ने अनुमान गरिएको छ। सोमबार पूर्वाधार विकास समिति अन्तर्गत राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमितिका संयोजक श्रीराम न्यौपानेले सुरु भएको 15 वर्ष पुग्दा पनि 15वटा आयोजनाको औसत भौतिक प्रगति 55% मात्रै रहेको र वार्षिक अधिकतम प्रगति 5% हाराहारीमा सीमित भएको प्रतिवेदनले देखाएको जानकारी दिनुभयो। उपसमितिले जग्गा प्राप्ति, मुआब्जा विवाद र झन्झटिलो वन तथा वातावरणीय स्वीकृति प्रक्रियालाई प्रमुख अवरोधका रूपमा औल्याएको छ।
35 अर्बदेखि 1 खर्ब माथिका 15वटा राष्ट्रिय गौरवका आयोजना 15 वर्ष अगाडि सुरु भएर अहिलेसम्म आइपुग्दाखेरि 70% हाराहारी सम्म सम्पन्न भएको प्रगति विवरण देखिएको, न्यूनतम 20-25% पनि रहेको र औसतमा हेर्दाखेरि 55-60%, 55% मात्रै सिद्धिएको देखिन्छ, सम्पन्न भएको देखिन्छ। अब यी 15वटा राष्ट्रिय गौरवका आयोजना हिजो जुन गतिमा काम भइरहेका छन् त्यही गतिमा अगाडि बढ्यो भने 10 वर्षसम्म नसकिने, सम्पन्न हुन नसकिने देखिन्छ स्पष्ट रूपमा। प्रत्येक वर्ष राम्रो प्रगति भएका राष्ट्रिय गौरवको आयोजनाको प्रति वर्ष प्रगति भनेको अधिकतम 5% छ।
हालसम्म 17 मध्ये माथिल्लो तामाकोशी मात्रै सम्पन्न भएको र पश्चिम सेती सुरु नै हुन सकेको छैन। समस्या समाधानका लागि जग्गा प्राप्तिको छुट्टै ऐन ल्याउन, बजेट र भुक्तानी सुनिश्चित गर्न र विकासलाई गति दिन निश्चित अवधिका लागि सनसेट ऐन मार्फत विकास दशक घोषणा गर्न उपसमितिले सुझाव दिएको छ। आवश्यक कानुनी तथा प्रशासनिक सुधारसहित 24 घण्टा नै काम अघि बढाएमा भने आगामी 3 देखि 5 वर्षभित्रै यी सबै आयोजनाहरू सम्पन्न गर्न सकिने उपसमितिको ठहर छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा लगानी गरेका बहुराष्ट्रिय कम्पनीका सञ्चालकसँग छलफल गर्नुभएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले चालु आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयनको सन्दर्भमा नेपालमा लगानी गरेका 20 ठूला बहुराष्ट्रिय कम्पनीका सञ्चालकहरूसँग छलफल गर्नुभएको हो। अर्थ मन्त्रालयमा भएको छलफलमा अर्थमन्त्री डाक्टर वाग्लेले मुलुकको आर्थिक रूपान्तरणका लागि सरकार र निजी क्षेत्रबीच बलियो साझेदारी आवश्यक रहेको बताउनुभयो। सरकारले वैध रूपमा गरिएको लगानी र मुनाफाको सुरक्षा गर्ने प्रतिबद्धता जनाउँदै उहाँले उद्योगीहरूलाई थप लगानी, उद्योग विस्तार र नयाँ प्रविधि मार्फत रोजगारी सिर्जना गर्न आग्रह गर्नुभयो। कर प्रणालीको पूर्वानुमान योग्यता र नीतिगत स्थिरता कायम गर्दै आगामी 6 महिनाभित्र सुधारका मुख्य कार्यहरू पहिचान गरी ठोस कार्यसूची एक्सन प्लान बनाएर अघि बढ्ने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो।
नेपालमा अझ ठुलो लगानी गर्नुहोस्। Please invest further Please invest additionally, please reinvest र भएका उद्योग विस्तार गर्नुहोस्। Expand your existing businesses. नयाँ उत्पादनमा प्रवेश गर्नुहोस्, नयाँ प्रविधि भित्र्याउनुहोस्, नयाँ रोजगारी सिर्जना गर्नुहोस्। सरकार तपाईँहरूको साथमा उभिनेछ। कर प्रशासन, नियमन, जग्गा, ल्यान्ड, ऊर्जा, श्रम, energy, labour, infrastructure, finance, exports, legal regimes, government procedures तुरुन्तै सुधार गर्न सक्ने के के हो, इमिडिएटली रिफर्मेबल सेक्टर्स। सरकारले आगामी 6 महिनाभित्र गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू के के हुन सक्छ? आजको बैठकमा म केवल सुझाव सङ्कलन गर्न चाहन्न, म समाधानको कार्यसूची बनाउन चाहन्छु।
छलफलमा व्यवसायीहरूले कर प्रशासन, जग्गा प्राप्ति, ऊर्जा र पूर्वाधार क्षेत्रका व्यवधानबारे सुझाव दिएका थिए। यसअघि अर्थमन्त्री डाक्टर वाग्लेले नेपालमा उत्पादनमूलक उद्योग सञ्चालन गरेर ठूलो मात्रामा रोजगारी सिर्जना गरेका र अर्थतन्त्रमा योगदान गरेका 33 औद्योगिक घरानासँग छलफल गरिसक्नु भएको छ। यस्तै नेपालका वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृत र नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशकहरूसँग पनि छलफल गरिसक्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले दुई छिमेकी मुलुक भारत र चीनको राजदूतसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। आज प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री शाहले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र जनवादी गणतन्त्र चीनका राजदूत झाङ माओमिङसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा दुई देशबीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको छ। प्रधानमन्त्री शाहले राजदूतसँग एक्ला एक्लै भेटवार्ता गर्नुभएको यो नै पहिलो हो। यसअघि उहाँले राजदूतहरूलाई सामूहिक रूपमा मात्र भेट गर्नुभएको थियो। भारतीय राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई कार्यकालको शुभकामना व्यक्त गर्दै नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा करिब 5 महिनाको विदेश बसाइपछि स्वदेश फिर्ता हुने तयारी गर्नुभएको छ। काङ्ग्रेसका पूर्व सभापति देउवा आगामी बिहिबार साउन 28 गते मध्याह्न 12:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लँदै हुनुहुन्छ। देउवाको भव्य स्वागतका लागि काङ्ग्रेसका इतर पक्षले समेत संस्थागत रूपमै नेता तथा कार्यकर्ताहरूलाई विमानस्थल पुग्न आह्वान गरेको छ। लामो समयपछि स्वदेश फर्किन लाग्नुभएका देउवाको स्वागतलाई विशेष बनाउन हजारौं नेता कार्यकर्ता विमानस्थल पुग्ने तयारी रहेको छ। विशेष महाधिवेशनको बहस, नेतृत्व परिवर्तन र आन्तरिक विवादबीच हुन लागेको उहाँको पुनरागमनलाई चासोका साथ हेरिएको छ। साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा आयोजना हुने काङ्ग्रेस संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा देउवा स्वयं सहभागी हुने बताइएको छ। कास्कीमा साइबर अपराधको एउटा भयानक घटना सार्वजनिक भएको छ। युकेबाट बोलेको भन्दै फेसबुकमा साथी बनेका एक व्यक्तिले नेपाल आएर घर जग्गा किन्ने र विवाह गर्ने प्रलोभन देखाई एक महिलाबाट 31 लाख रुपैयाँ ठगी गरेका छन्। विमानस्थलका नक्कली भिडियो र भारतीय प्रहरीको पोसाकमा आएको फोनको भर परी ती महिलाले सुरुमा 9 लाख रुपैयाँ पठाइन्। प्रहरीले ठगी भएको भन्दै थप पैसा नपठाउन चेतावनी दिँदादिँदै पनि ठगको भावनात्मक ब्ल्याकमेलमा परेर उनले पुनः 22 लाख रुपैयाँ पठाइन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार अहिले बजारमा सस्तो सामानको लोभ देखाई स्क्रिन सेयर गराउने, सामाजिक सञ्जाल ह्याक गरेर पैसा माग्ने, नक्कली बैङ्क कर्मचारी बनेर ओटिपी माग्ने र दोब्बर नाफाको प्रलोभन देखाएर ठग्ने जस्ता नयाँ शैलीहरू सक्रिय छन्।
प्रहरीको फोटो लागेको, भारतीय प्रहरीको फोटो लागेको वाट्सएप नम्बरबाट अनि यहाँ यो मान्छेलाई हामी पक्रेको छौँ, तपाईँको हस्बेन्डलाई पक्रेको छौँ। अब कुरा गर्दै गर्दाखेरि हस्बेन्ड भन्न थाले, बोयफ्रेन्ड भन्न थाले, तपाईँको हस्बेन्ड बोयफ्रेन्डलाई पक्रेको छौँ हामीले।
तपाईँले यति पैसा पठाइदिनु भयो भने हामी यहाँबाट उसको सम्पत्ति उहाँलाई रिलिज गरिदिन्छौँ भनेर अब इन्डियाको प्रहरीको डिपी राखेको वाट्सएप नम्बरबाट, इन्डियन नम्बरबाट फोन आउनु थाल्यो। आउनु थालेपछि पटक पटक गरेर 9 लाख पैसा उसले दिइसक्यो। पठाइसकेपछि उसको पैसा त फसिसकेको थियो। अनि ती मान्छेसँग फेरि उनले कुरा गर्न थाले। कता कता प्रहरीभन्दा पनि ती मान्छेमाथि विश्वास गरेर फेरि उनले अझै 22 लाख पैसा दियो भने म यहाँबाट आउँछु, आएर सबै पैसा आउँछ अनि हामी त्यहीँ बसेर घरसर किनेर घरजम गरेर बस्ने भनेर भनेछन्। भनिसके पछाडि फेरि यिनले चाहिँ प्रहरीले पैसा नदिई नदिई भन्दा भन्दै पनि नेपाली नम्बरबाट फोन आएको थियो। त्यो नम्बरले एउटा क्युआर पठायो। त्यो क्युआरमा विभिन्न टाइममा फेरि थप 22 लाख पैसा प्रहरीमा आएर प्रहरीले सम्झाउँदा सम्झाउँदै पनि यति धेरै विश्वस्त भइसकेको थियो कि त्यो मान्छेसँग प्रहरीमा आएर प्रहरीले पैसा नदे भन्दा भन्दै पनि पैसा 22 लाख पैसा फेरि हालिदियो। 22 लाख हालिसकेपछि 9 लाख र 22 लाखले गर्दा 31 लाख।
प्रहरीले कुनै पनि अपरिचित व्यक्तिको प्रलोभनमा नपर्न, आफ्नो बैंक विवरण, पासवर्ड तथा ओटिपी कसैलाई नदिन र शङ्का लागेमा तुरुन्त नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्न अपिल समेत गरेको छ। नेपाल धितोपत्र बोर्ड सेवनमा रघुगङ्गा जलविद्युत कम्पनीले 8 जेठ 2083मा आवेदन दिएसँगै आईपीओ निष्कासनको पर्खाइमा रहने जलविद्युत कम्पनीको सङ्ख्या 34 पुगेको छ। यी कम्पनीहरूले कुल 17 अर्ब 50 करोड 31 लाख रुपियाँ बराबरको 17 करोड 14 लाख 83 हजार किता सेयर निष्कासनका लागि आवेदन दिएका हुन्। नुम्बुर हिमालय हाइड्रो पावरले प्रति सेयर 218 रुपियाँ प्रिमियम मूल्य तोकेको छ भने अन्य 33 कम्पनीले 100 रुपियाँका दरले सेयर जारी गर्नेछन्। सेवनबाट स्वीकृति पाउन भइरहेको ढिलाइले जलविद्युत प्रवर्धकहरू गम्भीर समस्यामा परेका छन्। रिचेत जलविद्युतले 29 भदौ 2080मा आवेदन दिए पनि अहिलेसम्म स्वीकृति पाएको छैन। प्रवर्धकहरूका अनुसार एक वर्ष ढिलाइ हुँदा आयोजनाको लागत कम्तीमा 10%ले बढ्छ, बैंकसँगको अविश्वास बढ्छ र समयमा काम नसकिँदा विद्युत प्राधिकरणलाई जरिवाना तिर्नुपर्ने हुन्छ। साथै सेयर नपाएको भन्दै आयोजना प्रभावित स्थानीयको अवरोध र प्रश्नले वित्तीय तालिका नै अस्तव्यस्त बनेको छ। यता सेवनले भने आवेदन दिँदैमा कम्पनीहरू स्वतः योग्य नहुने र कानुनी तथा नियामकीय मापदण्ड पूरा भएपछि मात्र स्वीकृति दिइने स्पष्ट पारेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री मिसा मेहताले धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको योजना यथावत रहेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक शून्य र विशेष समयमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री मेहताले ढल्केबरको ट्रमा सेन्टर निर्माण योजना यथावत रहेको र यसलाई अन्यन्त्र नसारेको स्पष्ट पार्नु भएको हो। ढल्केबरमा नयाँ पूर्वाधार बन्न समय लाग्ने भएकाले दुर्घटनाका घाइतेलाई तत्काल सेवा दिन लहानस्थित प्रादेशिक अस्पतालमा उपलब्ध सिटी स्क्यान, ब्लड बैंक र जनशक्तिको प्रयोग गरी ट्रमा युनिट चलाउन खोजिएको उहाँको भनाइ छ।
ढल्केबरमा ट्रमा सेन्टर निर्माण गर्ने काम यथावत नै रहेको छ। ढल्केबरमा क्रिटिकल केयर तथा ट्रमा सेन्टर निर्माणका लागि प्रक्रिया अगाडि बढाइसकिएको छ। त्यसको संरचना दीर्घकालीन रूपमा निर्माण हुनेछ, तर नयाँ संरचना निर्माण सम्पन्न हुने समय लाग्दछ। त्यस अवधिसम्म दुर्घटनामा घाइतेले उपचारका लागि टाढा जानुपर्ने अवस्था नरहोस् भनेर लाहानमा उपलब्ध पूर्वाधारको उपयोग गरी तत्काल ट्रमा युनिट सञ्चालनमा ल्याउन गर्न खोजिएको हो। यो ढल्केबरको कुनै विकल्प होइन, नागरिकहरूलाई तत्काल उपचार दिन आन्तरिम र व्यवहारिक व्यवस्था हो।
धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर अन्यन्त्र सार्न खोजिएको विरोधमा आज पूर्व पश्चिम राजमार्ग अवरुद्ध समेत गरिएको छ। ट्रमा सेन्टर संरक्षण सङ्घर्ष समितिको आह्वानमा स्थानीय जनप्रतिनिधि र राजनीतिक दलका प्रतिनिधिले आधा घण्टा राजमार्ग बन्द गराउँदै सरकार विरुद्ध नाराबाजी गरेका थिए। मिथिला नगरपालिकाको अनुसार आर्थिक वर्ष 2078-79 को बजेट मार्फत 4 बिघा ऐलानी जग्गामा प्रस्तावित यस योजनाको जग्गा प्राप्ति र लालपूर्जा निर्माणको प्रक्रिया पूरा भइसकेको छ।
हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।